फिल आएको बेलामा त हानिदिइहाल्छु है साथीहरू।
हाई हाई। म त गीतमै डुब्यो कि नबुझे पनि। अगाडि त्यही ओम मङ्गलम भगवान विष्णु यति हो मन्त्र मात्रै बुझ्यो, अहिले त बुझेन।
त्यो पनि बाहुनी भएर बुझ्यो।
त्यो सायद हुनसक्छ। ए ल ल रुन नपाए रे। ए ल ल रोएको छैन नि म, बुझिनँ रे। अनि थोरै थोरै बुझ्यौ, धेरै बुझेन भनेको।
Okay guys, keep tapping. यस्तो गीत गाएपछि एकछिन म बिलाउँछु के, होइन एकछिन म हराउँछु के, बुझेनौ तिमीले?
ए ल ल नहराउनु अहिले यही।
ए ल ल त्यस्तो नभन न।
नहराउनु के।
ए ल ल यो गीत कस्तो दामी छ नि, त्यही भएर हो नि त।
अनि अहिले हराउने नि लाइभ इन्ड गरेर मस्त।
यो गीतले मेरो दिल छुन्छ के,
अनि त्यही गीत ए ल ल दिल त हाम्रो नि छोयो हो।
टच हुन्छ के। बाजीराव मस्तानीको गीत हो नि त।
कुनको?
बाजीराव मस्तानी फिल्मको गीत हो के यो।
अच्छा, म त भन्न जान्दिनँ, सुने चाहिँ अच्छा भन्ने मात्रै हो।
त्यो फिल्मको गीत हो कि, त्यही भएर यसमा कनेक्सन छ हल्का।
आज नि दुईटा फिल्म हेरेर आएका म अहिले लाइभमा नि।
केमा, नेटफ्लिक्समा?
नै, डेन्जर खेलाडी 2 र अनि अर्को के थियो नाम बिर्स्यो। म त फाइटिङ फाइटिङ हेर्छु नि। अनि आफूलाई त्यो न टक्क लाएर कसैले आफूसँग एक्सन ल्याउनु त हिरोको पारा देखाइदिने हो नि त।
ओहो हो हो, ए ल ल धेरै भयो ल। 13 रोज।
ए ल ल हुन्छ।
हिरोको पारा। गाइज मेरो भोकल सुकिसक्यो, अब म गाउँदिनँ धेरै। ए मङ्गलम मङ्गलम पुण्डरीकाक्षम।
ओम मङ्गलाय भगवान विष्णु मङ्गलाय पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
गायत्री मन्त्र भन त।
मलाई आउँदैन मन्त्र, मैले मन्त्रै भर्खर भर्खर सिक्दा सिक्दै यहाँ आएको, मलाई केही आउँदैन, नसोध्नु मलाई। आउँदैन हौ मलाई मन्त्र साँच्ची।
बाहुनी परेछ मन्त्र पनि नआउने नि।
ए ल ल म भोलि दिनभरि फेरि रिपिट गर्छ अनि सुनाइदिन्छ अर्कोचोटि। स्वाहा रे। अनि त
एउटा मृत्युञ्जय मन्त्र बोल भन्नु नि त।
कुन?
मृत्युञ्जय मन्त्र।
आउँदैन कि मलाई, कहाँ छोरी मान्छेले यो सिकाउँछन् त, सिकाउँदैनन्।
कसलाई सिकाउँछ त?
छोरा मान्छेलाई मात्रै सिकाउँछन् यिनी मन्त्र तन्त्र भन्ने। सिक्न लागेको त कति 7 कक्षामा पढ्ने बेलामा सिक्ने भनेको, अनि सिक्दा सिक्दै अनि पछि बिचमा छोड्यो भने फेरि मन्त्र जस्तो कुरा त भयो त। अनि फेरि केही असर गर्छ भनेर छोरा मान्छे भएको र त्यति बेला जोइन गरेर ए भोलि बिहान जे जे मान गरेर खान्छ भन्थे, छोडिदिन्थे। अब छोरी मान्छे जे जे मान गर्न जानु कुरो भएन, पण्डित बन्दा हिँड्ने कुरो भएन। मिल्छ छोरी मान्छे पण्डित, अब पण्डितले लग्यो पण्डित नै बन्ने हो, नत्र त्यो के अरे छोरा मान्छे जस्तो अर्को घर गएर।
तर चलन छैन नि है छोरी मान्छे। के हो सिटी लाग्यो?
उतापट्टि रुमको हाम्रो यो अपार्टमेन्ट नै उताका। ए अनि
जाऊ, खाना पकायो तिमी? खाना घरमै पकाएर खान्छौ?
अनि हामी त घरै खान्छ भएन। यो हाम्रो यो डोरदेखि यता हामीहरू सबै साथीहरू यता छौँ, एउटा दुईवटा तिनवटा चारवटा रुम छ। यो अरू उतापट्टिको अरू। ए ल ल रे। अनि त
ए ल ल।
अहिले मेरो त डाइलगै भइगयो कि ए ल ल।
ए ल ल धेरै नबोल ल।
ए ल ल स्वाहा गरे।
ओ बाजी मेमे रकस्टार BSDJ, thank you so much. Gyalchen Lama.
ए ल ल राम राम भयो कि कति भन्नुभयो। ए ल ल पनि छ्या, धेरै खाएपछि गुलियो ए चिनी पनि तितो हुन्छ भन्ने थाहा छ कि नै गाइज?
ल
थाहा छ नि, धेरै भेली खाएपछि।
ए ल ल थाहा छैन। ए ल ल थाहा छैन।
ए ल ल गीत गाउनु न त,
के भने कि
अर्को गीत गाउनु न त
ए ल ल
एउटा गीत। हो के राति दोहोरा नि अहिले रोइदिन्छु फेरि म, नत्र एक गीत गाउनु भन्ने थिएँ। ढोक दिए घरे। ए ल ल गाइड सबैजनालाई ढोक दिए। आयुष र एलिजेको आइडी ब्यान भइदिए, त्यही खुसीमा मैले पार्टी मनाइदिएँ। कसले भर्खरै हालेको थियो, अघि नै हालेको थियो कि भिडियो, त्यही हेरेर आएको नि। गाउनु न हो कस्तो तपाईँ त।
ओके, यसमा मेरो केही पनि हात छैन है गाइज।
गाइज 5K 5K म त भन्ने मात्रै हो, म त फलो गर्नु है सबजनाले, भाइरल भयो भने त फेरि म चिन्दिनँ नि। ए ल
के गीत गाउने रे?
के भन्नुभयो? ओ के आमा भन्ने होला साह्रै
तिमी नभन, तिमी नभन, तिमी नभन, तिमी ए ल ल भन, म गाउँछु। ए ल
नभन अरे। ए ल ल हुन्छ। नेपाली अलि स्याड गीत सुन्न पाए नेपाली भुकु मायालाई बिर्सिन्थ्यो होला, गाउन पठाउनु न गरे। ए ल ल तपाईँ पनि भुकु माया छ, त्यस्तो भुकु माया त बिर्सिन पर्छ के, छोडेर जानेलाई मोडेर हेर्ने, छोडेर जानेलाई मोडेर हेर्ने हो गाइज। बोट ढेकुल्दै अलि पर छिटो जा भन्ने हो। ए ल ल हुन्छ। मिस चौजना छ चम्म चब चल्दै छ कि
चच नबोल न धेरै,
होइन नि, त्यही आयो कमेन्ट, त्यही भएर
चच चच नगर न धेरै। के रे
रेस्ट गर्न देऊ। कतिवटा गीत गाउन भन्या हो अरे। ए ल ल हुन्छ, म केही पनि बोल्दिनँ है।
ए ल ल भन्छ भन न।
5K guys मैले भनेको है, अरूले होइन। अरू होइन हौ, मैले भिडियो त्यही हेरेको थियो अनि त्यही भएर भनेको। मैले ढोक दिएँ आमा गरे, ढोक दिएँ, भाग्यमानी भइदिए, 5 पुत्र 3 कन्याको धनी भइदिए, बुढीलाई धेरै माया गरिदिए है।
ल गाइस, एउटा गीत सुनाउँछु है। कसैको सम्झना कसैको माया, कसैको सम्झना कसैको माया सँग जोडिएको यो गाना तपाईहरु माझ राख्दैछु। यो यस्तो सिचुएसन हो कि जब कोही, यो गीतको मर्म म बुझाउँदैछु साथीहरू। यो गीतको मर्म चाहिँ जब कोही तपाईँको साथमा हुन्छ, तपाईँको भ्यालु, तपाईँले त्यसलाई भ्यालु दिँदैन अरे क्या। तर जब त्यो तपाईँबाट टाढा हुन्छ त्यसपछि त्यसको भ्यालु लाग्छ अरे क्या। त्यस्तो टाइपको हो यो गीत चाहिँ होइन, गीत हो है फेरि। सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। मेरो आस हो तिमी, मेरो प्यास हो तिमी, जीवनको अँधेरीमा प्रकाश हो तिमी, प्रकाश हो तिमी। भमरा झैँ डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छाडी छातीमा पो लेख्यो। भमरा झैँ डुल्ने मनले कुन्नी के पो देख्यो, फुललाई चुस्न छाडी छातीमा पो लेख्यो। कस्तो गाढा प्रेम रङ्ग मेटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। गुराँस हौ तिमी, मधुमास हौ तिमी, जिन्दगी नै मगमगाउने सुवास हौ तिमी, सुवास हौ तिमी। तिम्रो माया तेल हुँदा म उज्यालो बत्ती थिए, तिमीले मिलाइदिन्थ्यौ र पो जित्ने तास पत्ती थिए। तिम्रो माया तेल हुँदा म उज्यालो बत्ती थिए, तिमीले मिलाइदिन्थ्यौ र पो जित्ने तास पत्ती थिए। कहाँ पुगे खै के भयो, फिटिँदा पो चाल पाए, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाए। मेरो खास हौ तिमी, विश्वास हौ तिमी, यो मुटुले फेर्ने हरेक सास हो तिमी, मेरो सास हो तिमी। Thank you guys.
भ्याइयो?
Yes. Okay guys, thanks so much and you are great.
कति सानो।
ओके यार बाहुनी, म त थाकेँ यार, लास्ट गेम गरौँ ल, म त जान्छु।
ए ल ल हुन्छ नि त।
ए ल ल, अब लास्ट गेम हो क्या अरे है।
ए ल ल हुन्छ नि त।
ओके गाइज, ट्रिपलमा लास्ट गेम गाइज एभ्रीवान।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।